गर्दा यो हाम्रोमा मातृसत्ता छ भने चाहिँ यो सांस्कृतिक हिसाबले यो रहेछ क्या त।
हाम्रो के अरे आज भोगी चाम्लिङ भाइ जी आउनु भएको छ। हाम्रो यसलाई के खिम भन्छ?
मोछामा खिम भन्छ यो घर चाहिँ हाम्रो खासमा तबाङको घर चाहिँ आधा आधा हुँदो रहेछ क्या।
मोछामा खिम।
यो अब मोछामा राख्ने भाग हामी दिछेम पनि भन्छौँ हामी।
दिछिम।
यो दिछेम चाहिँ आमाहरूको भाग हो। अनि तब हाम्रो घरको मुली पनि फेरि आमा नै हुन्छ। मोछामा भने त बजु हो। अनि किराँतीहरूको घरको नेत्री मूल मान्छे चाहिँ महिला हुन्छ। अनि हाम्रो संस्कारमा चाहिँ यो मोछामादेखि उताको भाग आमाहरूको, मोछामादेखि बाहिरको यो जुन हुइलुङ भन्छ, साम्खा पनि भन्छ नि, यो हुइलुङ अथवा साम्खाको भाग चाहिँ पुरुषहरूको पार्ट मानिँदो रहेछ क्या। अनि हाम्रो घर भनेको चाहिँ आधा आधा भयो, महिलाको आधा पुरुषको आधा हुने।
पुरुषको यसको मेन चाहिँ अर्थ।
हामी कहाँ त त्यो समाजवाद भनेको चाहिँ यहाँ छ नि, सांस्कृतिक समाजवाद हामीसँग छ क्या।
ल अलिकति यसको बारेमा चाहिँ बताइदिउँ त है।
यो कस्तो हुन्छ भने
अब कस्तो लाग्यो यो मोछामा खिम भाइ?
यो मोछामा त दाइले ट्याक्कै टिपिकल गाउँको दिनुभएको छ। अब अहिले गाउँमा बरु यो स्ट्रक्चर हट्न थाल्यो, भत्काउन थाल्यो मान्छेले, यस्तो ट्याक्कै पुरानो संरचना बाँकी छैन, बरु दाइले बनाउनु भएको छ।
मैले
यो अब यो यसलाई पिन्दे पनि भन्छ यो बारलाई। यो पिन्दे हाम्रोमा अब पहाडतिर बरु हराइसक्यो दाइ, यहाँ दाइले ठ्याक्कै पिन्दे बनाउनु भएको छ। पिन्देले चाहिँ भित्रको मोछामा र दिसिङको भाग र यो के अरे हुइलुङ अथवा साम्खाको भाग छुट्याउने हो। दाइले ठ्याक्कै त्यो पुरानो हाम्रो गाउँको जुन घरको संरचना हुन्थ्यो सांस्कृतिक हिसाबले जस्तो मान्यताको आधारमा बनाइन्थ्यो हाम्रो पुरानो घर, ठ्याक्कै त्यो स्ट्रक्चर दिनुभएको छ। अब भुइँमा पनि माटो छुनुपर्छ भन्छ हाम्रो चुलाले, त्यो ट्याक्क गर्नुभएको छ दाइले।
अब मैले माटो छुन्छ।
यो
मैले चाहिँ यसलाई अझ के सोचेको थिएँ भने भोगी भाइ, त्यो ढुङ्गै ढुङ्गाको अनि यसलाई माटोले नि लेवन हान्ने भन्ने चाहिँ सोचेको थिएँ, तर अब अलिकति पछि बर्खामा होइन यो हुन्छ भनेर चाहिँ यसलाई माटो चाहिँ होइन छुनुपर्छ अब तिन चुला भनेर चाहिँ यो किसिमको गरियो।
तपाईँलाई
अब अरू केही यो मोछामा खिम अब को बारेमा भोगी भाइ?
अरू ठिक छ त। अब हाम्रो किराँतीहरूको समाज चाहिँ पहिला महिलाहरूको बज्यूहरूको नेतृत्वमा हुन्थ्यो होइन। त्यो बज्यूहरूको नेतृत्वमा भएको समाजलाई चाहिँ हामी माङ, मोछामा, चरण भनेर भन्छौँ क्या दाइ। त्यसको रिफ्लेक्सन चाहिँ हो यो हाम्रो घर। त्यसले गर्दा अहिले मलाई चाहिँ लाग्न थालेको त हामीले जस्तो समाजवादको कुराकानी गर्छौँ नि, समाजवाद त किराँतीको त यहीँ छ नि होइन, महिला र पुरुषको आधा आधा अधिकार छ नि त घरमा।
फेरि
भनेपछि अब हाम्रो समाजवादमा चाहिँ किराँतीहरूको त्यो जुन सांस्कृतिक स्तरमा भएको समाजवाद जुन छ नि, त्यसलाई विकास गरेर समाजवादी संस्कृतिको विकास गर्नु पर्यो। समाजवादको निर्माण चाहिँ हामीसँग भइरहेको पहिल्यै भइरहेको समाजवादी संस्कृति, चिन्तन, अभ्यास, दर्शनलाई टेकेर त्यसको विकास गरेर समाजवाद ल्याउने हुँदै, त्यस कारण त्यो हिसाबले चाहिँ हामीले अब एकदमै हामी त समाजवादी नै हो नि अहिले धेरै कुरामा त अहिले पनि होइन।
सुरुवाती त हामी किराँतीहरूबाटै होइन भएको रहेछ समाजवादी।
त्यसो त्यो हिसाबले अब यो मोछामा खिम पनि हामीले त्यसरी अहिले हेर्न पर्छ भाइ। तर यो हाम्रो के छ भने राजनीतिक दलहरूले यसरी सोच्न सकिरहेको छैनन्।
ल भाइ धन्यवाद।
अब हामीले त्यसलाई त्यो बौद्धिक न्यारेटिभ बनाउन सकियो भने नेपालको मौलिक समाजवाद चाहिँ त्यसरी स्थापना हुन्छ क्या।
ल
मलाई चाहिँ त्यही लाग्छ।
अब भाइ उता आज हाम्रो यो के अरे मोछामा खिम हाम्रो किराँत विज्ञ होइन भाइ कि के भन्छ? ए अध्येता किराँत विज्ञ भाइ हाम्रो यो मोछामा खिममा आइपुग्नुभयो, धेरै धेरै धन्यवाद।
संस्कृति अध्ययनता भाइ।
अब यो एउटा यो चाहिँ यो ए उल्टो भएछ, यो लावा चुनको अस्ति हामीले ट्रायल रेस गरेको थियौँ नि, यो के भनेदेखि यो मायाको चिनोटो है, यताबाट चाहिँ देखिँदो रहेछ।
ए हो हो ए
ल ल thank you भाइ।
हुन्छ।
फोटो चाहिँ आउँछ यहाँ।